बक्स अफिस लागू भएको 2 साता भन्दा बढी समय भयो। यो बीचमा 6वटा नेपाली चलचित्र सार्वजनिक भए। भैरे, पण्डित बाजेको लौरी, चक्कर, सुकुलगुण्डा, रोमियो एन्ड मुना र ची मुसिची। बक्स अफिस सञ्चालनमा आएता कुनै पनि चलचित्रको कलेक्सन रिपोर्ट सार्वजनिक भएको छैन। त्यसैले पनि बक्स अफिस प्रणाली कार्यान्वयनमा चुनौती देखिएको महसुस चलचित्रकर्मीले गरेका छन्। बक्स अफिस प्रणाली लागू भए पनि निर्माताहरूले आफ्नो चलचित्रको लाइभ डाटा हेर्न नपाएको गुनासो गरेका छन्।
कहिले हामीले त्यो जुन डेटा, जुन टिकट बिक्री भएको डेटा हुन्छ नि, त्यो अब आधी घन्टाभित्र हुने हो कि अथवा 3 घन्टाभित्र हुने हो कि अथवा एक दिनपछि हुने हो कि कति दिनपछि हुने हो, एक्ज्याक्ट डेटा मलाई आउँछ कि आउँदैन त्यो हेर्न बाँकी नै छ। बक्स अफिसभन्दा राम्रो रिपोर्ट म तिमीलाई दिन्छु नि भन्ने हिसाबको एटिट्युड उहाँहरूको मैले पाइरहेको छु क्या।
कमी कमजोरी हामीले प्रशस्तै देखेका छौँ। समीरले भनेको अहिलेको ठ्याक्कै त्यो कुराहरू हाम्रोमा लागू भएको थियो। हामीले टिकटहरू भेटाएका छौँ र टिकटहरू हामीसँग छ। हामीले दर्शकहरू गएर, मेरो प्रोडक्सन म्यानेजर भाइले गएर उसले दर्शकहरूसँग लिइसकेको उहाँहरू फर्किने बेलामा चाहिँ टिकट दिनुहोस् त मलाई तपाईँको अर्थ घटी, अब तपाईँलाई चाहिँदैन भनेर उसले फिर्ता लिएर पनि आएको छ।
बक्स अफिस कन्सल्टेन्ट मनिष पण्डितका अनुसार अहिले नै चलचित्रको लाइभ डाटा हेर्न असम्भव छ। उनले विभिन्न चरणमा कामहरू भइरहेको दावी गर्दै डाटा टेस्टिङ प्रक्रियामा रहेको र कार्यान्वयनमा समस्या भएको नभई केही समय मात्र लागेको बताए।
अब अरू हाम्रो सिस्टम स्टेबल भएको छ धेरै नै उसबाट होइन। सो हामी प्रड्युसर डिस्ट्रिब्युटरलाई हामीलाई डेटा दिनलाई हामीलाई प्रब्लम छैन, तर रियल टाइममा जानलाई हामीले पनि धेरै नै चिज चेक गर्नुपर्ने हुन्छ। किनभने हामीलाई आजदेखि हामी रियल टाइममा गयौँ भनेर भन्यौँ, तर भोलि हाम्रो इन्फ्रास्ट्रक्चरले गर्दाखेरि चाहिँ हामी त्यसमा फेल भयौँ भने त्यो झनै नराम्रो कुरा हो होइन। बरु टाइम लिउँ।
नेपालमा सीमित सुविधायुक्त सिनेमा घरहरू धेरै छन्। यी हलहरूमा नयाँ किसिमको प्रविधि लगाउँदा समय लाग्ने पक्का छ। धेरै सिंगल थिएटरहरू सुविधायुक्त भइसकेका छैनन्। अहिलेको बक्स अफिसलाई अपग्रेड गर्दै सरकारको नीति र बक्स अफिसको प्रविधिलाई फ्रेन्डली बनाएर छिटोभन्दा छिटो सबै निर्माता विश्वस्त हुने खालको वातावरण बनाउने प्रयासमा रहेको बताउँछन् चलचित्र संघका अध्यक्ष प्रदीप कुमार उदय।
बक्स अफिसको जुन चाहिँ प्रविधि छ त्यो प्रविधिलाई फ्रेन्डली बनाएर निकट भविष्यमा छिटोभन्दा छिटो सबै निर्माताले विश्वस्त हुने खालको वातावरण बनाउने हाम्रो प्रयास छ। त्यसकारण अहिले नै 1 गते लागेको किन भएन, एकै गते सबै निर्माताले किन पाएन, यतातिर जानुभन्दा पनि एउटा प्रक्रिया सुरु भएको छ, राम्रो सुरुवात भएको छ। त्यसकारण यसलाई नकारात्मक रूपमा भन्दा पनि हामीले सकारात्मक रूपमा यसलाई लिँदै अगाडि बढ्यौँ भने छिटोभन्दा छिटो सबैले चाहेको जस्तो बक्स अफिस सुचारू हुन्छ।
पहिलो चरणमा काठमाडौं उपत्यकामा मात्र जडान गरिएको यो प्रणाली उपत्यका बाहिर भने यो वर्षको आर्थिक मसान्त 2075-76 भित्र लागू गर्ने सरकारको तयारी रहेको छ। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट सोजना लोहार, काठमाडौँ।